अपराधीहरूलाई राजनीति संरक्षण नहोस्। कैलालीको लम्कीमा खुकुरी फरारबाट हत्या गरिएको भूपेन्द्र बडवालको परिवार मात्र शोकमा डुबेको छैन, त्यस क्षेत्रका आम जनता शोकमा डुबेका छन्। तिनै जनताले मतदान दिएर सदनसम्म पुगेका नेताहरूले अपराधीलाई संरक्षण गरिरहेका घटनाहरू सधैँ नौलो छैन, ताजै छन्। लम्की टिकापुर चिसापानी क्षेत्रमा अहिले मात्र होइन, पटक पटक खुकुरी चक्कु फरार हत्या हिंसा भइरहँदा प्रशासन किन मौन छ? भूपेन्द्रको मात्रै हत्या गरिएको छैन, योभन्दा पहिले पनि थुप्रै भूपेन्द्र मारिएका छन्। तर सत्ताको आडमा बसेर नेतृत्वको दम्भ देखाएर जनताको छोराछोरी हत्या गर्ने, हत्याराहरूलाई संरक्षण गर्ने तिनै बाबुआमा देख्दा दया लागेर आउँछ। अब हामी र हाम्रो सन्तानहरूले कस्तो प्रेरणाबाट कस्तो संस्कार सिक्ने? छोरा अपराधी जन्मिँदा आफै जेलमा कोच्न सक्ने हैसियत अब बाबुआमाले नै राख्नुपर्छ। सन्तान सबैको कोखबाट एउटै जन्मिन्छन्, माया ममता हरेक बाबुआमालाई एउटै हुन्छ। तर दर्दनाक घटना घटिरहँदा कसैलाई पनि अहिलेसम्म न्याय सरकारले दिएको देखिएको छैन। योजनाबद्ध तरिकाले घटना घटाइन्छ, व्यापारीहरूको घाँटीमा खुकुरी तेर्साइन्छ र पैसा असुल गर्ने धम्काउने अल्टिमेटम सहित पुरै च्यानल प्रयोग गरेर खाने लुटेराहरूलाई कडा कानुनको व्यवस्था हुनुपर्छ। सरकार यो घटना अब यत्तिकै मौन रहन्न त्यस क्षेत्रका जनता र हामीले पनि दिने छैनौँ।